Welcome into the channel Map 200. So today we are here at Rajak Choling Gumba. So हाम्रो पछाडि चाहिँ रजक छोलिङ गुम्बा छ। यो चाहिँ अब धेरै टाढा छैन है दमौलीबाट। ओइ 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 ओइ, दामी ठाउँमा आइपुग्यो त गाइज। कता हो कता हो? बवाल छ त ठाउँ है। ओइ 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 ओइ, यो हो नि त तनहुँ गाइज, असली तनहुँ होइन। तनहुँको यतातिर माटै फरक छ क्या, हल्का ढुङ्गा मिक्स भएको माटो है, सेतो ढुङ्गाहरू के। वाह क्या दामी यार, हल्का घाम लागेको छ होइन, हल्का जस मिठो घाम लागेको छ। अनि त्यसमाथि अब यो बाटो, यो ल कोकल डाँडा सामुदायिक यता, यो बाटो यता। बाटै बाटो है, जता गए पनि बाटै बाटो। ल कुन बाटो जानु मन छ तपाईँलाई भन्नु ल। सब दामी छ बाटो, यता गयो नि बाटो, उता गयो नि बाटो। सो आज चाहिँ यता राउन्ड हानौँ न त होइन। यता चाहिँ अलि फराकिलो बाटो रहेछ। See the view guys, बवाल छ है। आम्मामामामा, कस्तो दामी रहेछ नि त यस्तो ठाउँहरू यार, हामीलाई त त्यही केही थाहा छैन के। दमौली बस्यो सकियो होइन। ल मा कसम यस्तो दामी ठाउँ यार, हेर्नु त दामी छ नि त। वाह यार, यो ठाउँमा त अनि मा कसम ड्रोन उडाउने ठाउँहरू रहेछ त यार। हेर्नु न क्या चिल छ के, माथि बुद्धको सानो स्तूपा रहेछ होइन। मैले मा कसम अझै ड्रोन ल्याइनँ कि फेरि यार। रजक छोलिङ गुम्बा रहेछ नि त अनि यहाँनिर। सो गाइज अब एउटा चाहिँ अब थम्बनेलको लागि फोटो लिनु पऱ्यो ल है त। So hello guys, welcome into the channel Map 200. So today we are here at Rajak Choling Gumba. So हाम्रो पछाडि चाहिँ रजक छोलिङ गुम्बा छ। यो चाहिँ अब धेरै टाढा छैन है दमौलीबाट। सो यो चाहिँ धेरै टाढा छैन है दमौलीबाट चाहिँ तालघारीबाट माथि उक्लिने बाटो छ। त्यहीँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ, एउटा चाहिँ उता लेफ्ट लाग्छ, तर हामी चाहिँ लेफ्ट नगएर चाहिँ राइट लाग्ने, राइट लागेर चाहिँ अनि त्यहाँपछि बाटो आउँदै गर्ने, सोध्दै आउने रजक छोलिङ गुम्बा कता छ, ठ्याक्क तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ। दामी छ है ठाउँ गाइज है, मलाई त यस्तो सुपर लाग्यो कि। एनिवेज, अनि यस्तै यस्तै भ्लगहरू मेरो च्यानलमा चाहिँ आउँछ, ट्राभल भ्लगहरू, तर म्याक्सिमम् अफ रोड आउँछ है, किनभने यो ठाउँहरू त्यति साह्रो चाहिँ विकास भएको छैन नि त, भर्खर रोडहरू बन्दैछ होइन। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ रोडहरू अब भर्खर होइन, यसमा चाहिँ अब जस फाउन्डेसनको कामहरू, लेयरहरूको कामहरू हुँदैछ होइन। अब यो पछि पछि अब अझै यसमा अर्को लेयरहरू बिछ्याउने, गिटी होइन यताउति रोलिङ गर्ने, पानीहरू छर्किने कामहरू अझै बाँकी छ। पिच रोड गर्ने काम त अझै धेरै परको कुरा होइन अहिले। सो अहिले चाहिँ बाटो खुलाएको छ कति ठाउँमा चाहिँ, जस यहाँ चाहिँ फराकिलो छ, उता चाहिँ अलिकति भित्रभित्र चाहिँ कामहरू हुँदैछ। अनि एनिवेज यो ठाउँ चाहिँ बवाल छ गाइज, एकदम चिल के। So you can see the overall view है। So let me make you all visible है। सो हेर्नु त क्या मिठो गुम्बा छ होइन यहाँ, अनि बाटो पनि यस्तो हरियो बनिसकेको छ है। सो यहाँबाट तपाईँ होइन मिठो भ्यू देख्न सक्नुहुन्छ क्या। सो यो ठाउँ भनेको धेरै टाढा पनि छैन कि गाइज होइन, त्यो हाइवे हो जम्मा होइन, त्यो 4 लेनको हाइवे बन्दैछ, त्यहाँबाट चाहिँ तालघारीबाट चाहिँ छुट्टिने बाटो छ, अनि ठ्याक्क त्यहीँबाट यता आउनु त हो, धेरै टाढा छैन होइन। अनि त्यही हो, हेर्नु त यस्तो दामी छ यार भ्यू, मा कसम कस्तो। यहाँ फेरि फ्ल्याट रहेछ क्या, यो माथि डाँडामा आएपछि त हल्का खुल्ला ठाउँ हुन्छ नि त होइन, त्यही भएर फ्ल्याट रहेछ। So there you can see my bike है, अनि यत्तिकै राखिरहेको छु अहिले। यो ठाउँ मलाई मन पऱ्यो नि त अनि। सो एकचोटि माथि गुम्बासम्म पनि गइदिउँ न त होइन, यहाँसम्म आइसकेपछि अब के नै छ र, जे होस् यहाँ सरसफाइहरू पनि गर्नुभएको रहेछ होइन, भन्नाले अब पहिला त त्यस्तै अब झाडीहरू भएको थियो होला। सो अहिले चाहिँ अब सरसफाइको कामहरू भएर अझै दामी भएको छ होइन। So there you can see Rajak Choling Gumba है। अनि यस्तै छ यहाँबाट झन् अर्को पनि भ्यू हेर्नु होइन, बवाल छ नि त है। वाह महाकसम यस्तो ठाउँहरू के, आफ्नै ठाउँ वरिपरि होइन यस्तो दामी दामी ठाउँहरू छ, तर हामी चाहिँ सब कुराहरू चाहिँ मिस गरिरहेको छौँ क्या। सो एउटा थम्बनेल हानिदिउँ ल। सो यो ठाउँहरूबाट देखिने अब सिनेरीहरू यस्तै हो होइन, हेर्नु दामी दामी ठाउँ देखिन्छ यार। जुत्ता लाएर जानु नहुने, अब यहाँ पेटीसम्म चाहिँ आएँ है म। So look at the view.
यहाँको बस्तीहरू हेर्नु, घरहरू हेर्नु होइन, दामी छ नि है। हामी फेरि एक दिन आउँछौँ गाइज यो ठाउँमा चाहिँ ड्रोन उडाउन आउँछौँ ल। बाचा भयो, बाँचियो भने बाचा भयो। एनिवेज अब थोरै हामी ब्याक जाँदैछौँ। यो ठाउँ छोडेर जानु मन त थिएन होइन, तर पनि के गर्नु, जानै पर्छ है। दामी देखियो यार तर है यो बाटो, यो ठाउँ भेरी स्पेसल। अब यसरी बाटोमा ढुङ्गाहरू देख्नुभयो भने यसरी साइड लगाइदिने हो कि, किनभने यस्तोले पनि गुडिरहेको बाइक गाडीहरूलाई असर गर्छ नि त। सो थोरै उता पनि जाऊँ है, के रहेछ त्यहाँ, त्यहाँ के रहेछ होइन। ट्याक्क हेलमेटमै छ कि मेरो, फेरि गोप्रो फिट गरेको छु होइन। अनि जस देखाउँदैछु सिनेरीहरू तपाईँहरूलाई, बबाल छ है ठाउँ है, दामी छ यार। मेरो कस्तो झ्याउ भइरहेछ भने एउटा सेल्फी स्टिक पनि छैन है, नभए त्यसमा अब एट्याच गरेर चाहिँ गोप्रो होइन दामी हुन्थ्यो नि त। सो यतातिरको घरहरू यस्तै हो, यहाँ पानीको धारा रहेछ है, यहाँ चाहिँ मान्छेको घर रहेछ, दामी रहेछ नि त यता ठाउँहरू है। सो यो घरमा चाहिँ कोही पनि नहुनु रहेछ है। वाउ, ल गाइस दामी छ है, हेर्नु त घरको कलर पनि मिठो। त्यो अरूभन्दा नि मलाई यस्तो कि यो ध्वजाहरू टाँगेको हुन्छ नि, त्यसले गर्दा झन् दामी देखाइदिन्छ क्या घरहरू के सिनहरू। वाउ। अनि यो चाहिँ खास यो ठाउँ चाहिँ अलि तल गएर सोध्छु होइन ठाउँको नाम के हो, तर त्यो बाटो चाहिँ सिहोर जाँदो रहेछ भन्छ, सिहोर जाने ठाउँ रे होइन। सो यो चाहिँ तनहुँमा पर्छ है, तनहुँको ब्यास नगरपालिका। यो चाहिँ अब वडा नम्बर 10 नै होला जस्तो लाग्छ, I hope so. Talghari पारी हो होइन। अनि बाटो काम चाहिँ बिस्तारै राम्रै हुँदैछ। सो अब हामी यो ठाउँबाट जान्छौँ है। वा, उहाँकोसँग घर बस्दाखेरि पनि बोर भइरहेको थिएन, यसो हिँडेको क्या मजा आयो कि। सो गाइज यसरी नै मेरो च्यानललाई लाइक सेयर सपोर्ट गरिदिनु होला। अनि त्यही हो, बिस्तारै अब च्यानल पनि ग्रो हुँदैछ। अनि त्यही हो, I will support you, you have to support me होइन। सो यसरी नै हामी सबै मिलेर अघि बढ्नुपर्छ है। अनि त्यही हो, तपाईँलाई जे काम गर्दा रमाइलो लाग्छ त्यही गर्नुपर्छ लाइफमा कि होइन। फुल सेटिस्फ्याक्सन, जेमा पनि फुल सेटिस्फ्याक्सन। यदि तपाईँको मनले यो गर भन्छ भने तपाईँले त्यो गर्ने हो गाइज होइन। मनले नगर भन्ने कुरा चाहिँ कहिले पनि नगर्नु। अनि त्यही हो, आफ्नो ठाउँलाई माया गर्नुपर्छ, यसरी नै एक्सप्लोर गर्नुपर्छ फ्री टाइममा। अनि जब पनि गर्नुपर्छ, स्टडी पनि राम्रो गर्नुपर्छ, अनि धेरै मोबाइल चलाउनु हुँदैन है। सो मैले गर्दा तपाईँले अहिले भिडियो हेर्दै हुनुहुन्छ भने I'm sorry for that होइन, तर पनि सबै काम चाहिँ राम्रो तरिकाले म्यानेज गर्नु, लाइफ यस्तै हो, रमाउनु पर्छ है त। So let's move to the next place. So guys let's move to the next place. अनि त्यही हो, यसरी नै सधैँ माया देखाइदिनु होला होइन, यसरी नै सधैँ मेरो भिडियो हेरिदिनु होला है त। I'm extremely very happy के माया कसम एक्लै पनि मान्छे रमाउनु सक्दो रहेछ कि गाइज होइन, किनभने हामी यो संसारमा एक्लै जन्मेको एक्लै मर्नु छ होइन, हो कि नै, एक्लै जानु छ नि त। तर मान्छेहरू चाहिँ आजभोलि कस्तो हुन्छ भने लाइक कम्पनी बिना केही गर्न सक्दैन नि त। यदि तपाईँसँग साथमा कोही छैन भने केही पनि गर्न सक्दैन जस्तो फिल छ कि मान्छेहरूलाई। सो त्यो चाहिँ हटाउनुपर्छ है, किनभने लाइफ भनेको यस्तो छ कि कुनै एउटा एज आएपछि हामी चाहिँ एक्लै पनि जिउन र बाँच्न हिँड्न सक्नुपर्छ कि, त्यस्तो सिचुएसन आउँछ कि लाइफमा होइन। सो त्यसको लागि चाहिँ अहिलेबाट स्ट्रङ हुनुपर्छ है त। सो गाइज अब after a very long time होइन, after a very long time I visited such a beautiful place. यति नियर बाईमा होइन, मेरो नजिकको ठाउँ रहेछ होइन, तर पनि म आएको नरहेछु। सो हेर्नु न घरहरूको कलरहरू होइन, एउटै ठाउँमा भएको घरहरूको रङहरू पनि एउटै एउटै गर्नुभएको रहेछ। सो त्यहाँ तल हल्का जमिरहेछ होइन खालहरू। अब यताबाट चाहिँ कहाँ जान्छ थाहा छैन, यताबाट चाहिँ अब प्रोभाब्ली अब तलै झरिन्छ। कस्तो अचम्म छ है, कुनै ठाउँमा चाहिँ बाटो कस्तो, कुनै ठाउँमा कस्तो है। माथि गएर चाहिँ त्यति बवाल बनाइदिएको रहेछ होइन, अनि यहाँ तल चाहिँ फेरि यस्तो रहेछ कि बाटो, सोचेकै थिएन, टोटली अनएक्सपेक्टेड के, बवाल रहेछ। तर एनिवेज आउन पर्ने ठाउँ रहेछ, आइयो, खुसी लाग्यो होइन। अलिकति यतातिर चाहिँ बाटो अलिक राम्रो बनाइदिएको भए चाहिँ अझै दामी हुन्थ्यो, तर यतै झन् नराम्रो रहेछ कि बाटो चाहिँ। माथि गएर त बवाल हो नि, त्यतिको त हुनु भनेको त उहाँको रफ्तार हानिन्छ त्यस्तोमा त। टोटली डिफ्रेन्ट के उहाँको त्यहाँको सिन हेर्नु र अनि एकैछिनमा यति धेरै चेन्ज हुँदा त म त कहाँ आएछु जस्तो भइरहेको भने।
सो एनिवेज, अब बिस्तारै यताबाट चाहिँ अब हामी जाँदैछौँ है, जाँदैछौँ। वा, क्या गुफाभित्र छिरे जस्तो भएको है एकैछिनमा। ल, यो बाटो त ठ्याक्कै अनि यहीँबाट चाहिँ रोडबाट जोइन हुँदो रहेछ नि त। अनि त्यस्तै त हो नि गाइज होइन, बाटो थाहा नभएपछि चाहिँ होइन। सो गुम्बा जाने बाटो चाहिँ यहीँबाट रहेछ है। हामी चाहिँ अलि धेरै उताबाट गयौँ होइन। ए, अघि बिचरा एउटा बाइक यहाँ रोकिरहेको थियो कि। सो मैले अघि के त नि त्यो केराबारी यताउति भनेर यहाँबाट भनेको थिएँ नि होइन, अनि यहीँबाट जाँदो त रहेछ नि त। अनि त्यति टाढै नरहेछ। सो एनिवेज, खुसी लाग्यो यो ठाउँमा आएर है। सो भिटामिन डी लिँदै हुनुहुन्छ आमा होइन, चिल पारामा। अब यता दाइ पनि बसिरहनु भएको छ है। अनि त्यही हो। वा, बबाल रहेछ नि त ठाउँ होइन। यसो कहिले कहिले होइन अल्छी लाग्दाखेरि छुस्स आयो, माथि गयो, ड्रोन उडायो, चिल गऱ्यो, बस्यो है। दामी रहेछ यार। मलाई आज होइन म कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको थिएँ कि, लाइक अब हुन्छ नि घर बसेको गेम पनि हेर्नु मन लागेन है, गेम पनि। ए, अर्को बाटो लैदिउँ न तपाईँहरूलाई, त्यो रोडको बाटो त होइन तपाईँ गइराख्नु भएको छ होइन। सो एउटा दामी बाटो लैदिन्छु ल तपाईँलाई। मलाई त फेरि यस्तै अफ रोड मनपर्छ होइन, साला बाइक मात्रै हो कि अलिकति स्पोर्ट्स टाइपको बाइक पऱ्यो नि त होइन, ग्रिप अलिकति पाउन गाह्रो हुन्छ। मलाई त यस्तै यस्तै बाटोहरू मजा लाग्छ कि होइन। आफ्नो स्वाद फरक छ, आफ्नो बाइक पनि फरकै भयो क्या फेरि, स्वाद अनुसारको बाइक भएन गाइज। सो तोरी फुलिरहेको छ तोरीबारीमा। अब यता चाहिँ दायाँ बायाँ केराको बोट छ। सो दाइले उताबाट बाँस काटेर ल्याउँदै हुनुहुँदो रहेछ कहाँबाट। ओए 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 ओए, यस्तोमा चाहिँ हल्का गिट्टी सिट्टीवाला बाटोमा बाइक चिप्लने डर हुन्छ, त्यही भएर हामीले बिस्तारै चलाउनुपर्छ होइन, ओभर एक्साइटेड भएर कुदाइहाल्नु हुँदैन। सो बिस्तारै गल्ली गल्लीमा चाहिँ होइन प्रगतिको बाटोहरू चाहिँ बनिरहेको छ। सो यो बाटो चाहिँ कहाँ जान्छ त अनि? Anyways, keep watching guys, keep watching है। यसरी नै साथ दिनुपर्छ होइन, भिडियोजहरू अब जस हुन्छ नि म ल्याउँदै गर्छु, तपाईँहरू पनि हेर्दै गर्नु होइन। ल, त्यो बाटो त त्यहाँबाट यतै मिसिँदो रहेछ नि त। अनि हामी त्यहाँबाट सर्टकट हान्यो नि त होइन, ठाडै झऱ्यो होइन। सो अब हामी ब्याक टु दमौली जाँदैछौँ। सो नेक्स्ट टाइम अब त्यो बाटोबाट अन्त माथि कहाँ जान्छ भनेर चाहिँ हामी जानेछौँ। सो त्यतिन्जेलको लागि आज मेरो भिडियो हेरिदिनु भयो होइन, यति धेरै माया देखाइदिनु भयो। अनि त्यसपछि त्यही हो, यसरी नै अब च्यानललाई सपोर्ट गरिदिनु होला। अझै योभन्दा पनि दामी दामी भिडियोजहरू म ल्याउने कोसिस गर्छु बिस्तारै। आज चाहिँ ड्रोन सट अब I really miss that place होइन, अब आफूलाई नमजा लागेको छ तपाईँहरूलाई देखाउन नपाउँदा, प्लस आफैले उडाउन नपाउँदा होइन। सो नेक्स्ट टाइम स्योर ड्रोन उडाउने गरी आउने गरी चाहिँ होइन बाचा गर्दै आजको लागि भ्लग अब जहाँबाट सुरु गरेको थिएँ होइन त्यहीँ गएर टुङ्ग्याउँछु होइन। अनि त्यही हो, माया चाहिँ मार्नु हुँदैन है गाइज होइन, जिन्दगी एक बारको हो, सबजना एक दिन सकिने नै हो होइन। तर जबसम्म हामी यसरी नै सँगै छौँ नि, यसरी नै एकअर्कालाई चाहिँ हेल्प गर्दै अनि अपलिफ्ट हुनुपर्छ होइन, माथि जानुपर्छ है, संसार यस्तै छ। सो फाइनली यो बाटो नगएर हामी यताको बाटो गएर चाहिँ हामी अहिलेको मिठो ठाउँ जान सफल भयौँ। सो अहिलेको भ्लग हामीले ठ्याक्कै यो पुलबाट स्टार्ट गरेको थियौँ, पुलमा एन्ड गर्छौँ। Thanks for watching my channel, lots of love, take care, have a nice time, subscribe guys.